तिमी अनि स्टोरी
रियाब बस्नुपर्छ भनेर चाहिँ सेक्युरिटी गार्ड बसेको भनेको क्या।
ए
यिनीहरूले मलाई पाले बनाउनु भयो यार मारो नि।
सरी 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 सरी, होइन मैले
अब खानै नपारे पाले भन्यो भने।
होइन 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 होइन, मैले तिमी रियाबमा बसिरहेको नि, फर्केर आउँदाखेरि चाहिँ आमा बुवा एकदम प्राउड थियो भनेर भने।
काम गरेपछि त अब उनीहरूलाई त थाहा नै थिएन नि भने, मैले त्यसो खान्छ भनेर त विश्वासै गर्दैन नि
है। त्यो
त्यो बेलामा अब त्यो बिग्रियो, अब त्यसपछि बुद्धि पलायो, फर्क्यो।
किन मैले पनि ड्राइभिङ काम गरेँ हो क्या होइन, मैले पनि ड्राइभिङ काम गरेँ 3-4 वर्ष होइन। सो तिमीले पनि एज अ सेक्युरिटी, किन ड्राइभर र सेक्युरिटी भनेको चाहिँ फेरि जुट्टी हो क्या, फेरि कुनै पनि अफिसमा छ भनेदेखि चाहिँ होइन हो क्या, किन सँगै हुन्छ नि त, गाडी रोकेर सेक्युरिटीसँग गफ गर्ने हो नि त।
गफ गर्ने
अब ड्राइभरको लाइफ चाहिँ मलाई थाहा छ कि अब ड्राइभरको लाइफ चाहिँ कस्तो हुन्छ भनेर होइन। जस्तै कि तिम्रो अब ड्राइभरको लाइफको चाहिँ एउटा चाहिँ के भने टाइमको ठेगान हुँदैन क्या। जस्तै झन् तिमी अझ प्राइभेट फर्ममा काम गर्दैछौ भनेदेखि त तिमीलाई म चाहिँ 6 बजी पनि बोलाइदिन्छ, रातिको 12 बजीसम्म राखिदिन्छ क्या। हाम्रो चाहिँ अरू जस्तै म एउटा कम्पनीमा काम गर्दाखेरि जस्तै नर्मल त्यहाँको अफिस टाइमहरू जाडोमा चाहिँ 10 to 5 थियो, गर्मीमा चाहिँ 9 to 5, के अरे गर्मीमा 10 to 5, 9 गर्मी जाडोमा चाहिँ के समथिङ समथिङ के 1 घन्टा फरक, अनि उनीहरू चाहिँ 9 बजी आउने अनि 5 बजी जाने होइन, त्यो हेरिन्छ नि त।
1 घन्टा कम होला।
आफूलाई पनि त अफिस टाइममा गर्नु मन लागिरहेको हुन्छ नि त। अनि आफू चाहिँ मेरो काम भनेको चाहिँ एउटा सिइओलाई घर पुऱ्याउनु थियो क्या। त्यो सिइओ अफिस छुट्टी चाहिँ घर त जानुपर्छ नि होइन, घरमा गएर के गर्नु के बुढी छ अब गफसप गर्नु टाइप्सको होइन, ननिक्लिदिने क्या। अब 6 बजे 7 बजे निक्लिदिने क्या। मैले त उसलाई पुऱ्याएर मात्रै घर जानु पाउने मान्छे हो नि त। अनि मलाई क्या नमजा लाग्ने क्या, छ्या यो ड्राइभरको लाइफ भन्ने टाइपको हुन्छ नि। अनि अर्को भनेको चाहिँ ड्राइभरहरूलाई चाहिँ अब मान्छेले अब अहिले चाहिँ कस्तो छ थाहा छैन होइन, त्यति बेला चाहिँ अब त्यति ऊ नगर्ने क्या, मतलब हाम्रो चाहिँ लाइफै छैन, सोसियल लाइफै छैन हुन्छ नि। यो मुजीहरूलाई चाहिँ म 6 बजे बोलाइदिउँ अनि हाम्रो आफ्नो काम गरिदिउँ अनि 7 बेलुका 11-12 बजी पठाइदिउँ। यिनीहरू के हो र यिनीहरूलाई त, त्यति झन् म सिङ्गल होइन, यसको मेरो त अब जिन्दगी पनि छैन जस्तो क्या। मलाई चाहिँ अब मेरो त काम बाहेक पनि त साथीभाइ छ नि त। अब भनौँ न मलाई एटलिस्ट त 5 बजे छोडिदियो भने त म 2-3 घन्टा साथीसँग म टाइम स्पेन्ड गर्न सक्थेँ नि त होइन। सो त्यो एउटा चाहिँ थियो क्या। अनि म चाहिँ त्यति बेला चाहिँ म मोस्टली मिल्ने भने सेक्युरिटी गार्डहरूसँग क्या, किन हाम्रो चाहिँ अफिस जस्तो ग्राउन्ड अन्डरग्राउन्डमा गाडी पार्क गऱ्यो अनि माथि आएर अनि सेक्युरिटीसँग गफसफ गर्थेँ। अनि सेक्युरिटी पनि आफ्नै कथा हुने क्या हुन्छ नि, कोही अब आर्मी बन्न नसकेर सेक्युरिटी बन्न आउने, कोही चाहिँ आर्मी हुन्छ नि त्यो के भन्छ त्यसलाई आर्मीको त रिटायरमेन्ट पछि आउने टाइपको क्या। तिम्रो चाहिँ के थियो यार एज अ सेक्युरिटी रमाइलो थियो? तिमी त ए ब्याङ्कमा गएर थियो तिमीले?
म त के हो नि, अब ब्याङ्क बन्द भएपछि राति पुग्ने हो होइन, 5 बजी पुग्दा सटर तानिसकेको हुन्छ।
एसीमा म सुत्ने भने तिमी?
अहिले पनि ब्याङ्कको हेऱ्यो भने चाहिँ 5 बजीसम्म खुल्ला भन्छ, हुँदैन। कति ब्याङ्क त ब्रान्चहरू 3 बजी नै सटर तानी हिँडिसकेको हुन्छ क्या।
काम चाहिँ भित्र भइरहेको हुन्छ तर ए हुँदैन
हुँदैन, गइसकेपछि अब म 5 बजी पुग्दाखेरि त सटर तानेर सबै ब्याङ्कै बन्द भइसक्यो नि। अब मेरो काम भने जाने, चोर तानी, भात खाने, सुत्ने, बिहान बिहान उठ्ने भने छुट्टै रुमहरू हुन्छ नि भित्र।
ब्याङ्कभित्रै ए तर डर हुन्छ होला म चाहिँ कुन राति ब्याङ्क चाहिँ लुट्न हो र,
हाम्रो चाहिँ थियो फेसिलिटी। हुँदैन हुँदैन कहाँ त्यहाँ क्यामेरा हामी सबै हेरेर हुन्छ, यहाँ क्यामेरा यहीँ सुतिरह हामी।
हेरेर आयो भने त
अनि होइन सेन्ट
सुति नाइट गार्ड सुतिर अरे मा यो जतिको मजाक त के भयो यार।
ब्याङ्कको भित्र त तिम्रो सेन्सर हुन्छ नि त,
जे जस्तो भयो नि 10-15 जना आएर डामडुम हानेर गयो। तिमी त एक्लै होला नि त फेरि।
हाने त हाने के मलाई मतलब होइन।
तिमीलाई हुन्छ हुँदैन? जस्तै मैले पहिला सेक्युरिटी
हुँदैन मलाई के त्यस्तो।
यहाँ हेर्छु न, त्यो म पहिला ड्राइभिङ काम गर्दा त्यो सेक्युरिटी थियो नि त। अनि मैले भन्थेँ कि नाइट सेक्युरिटी भन्थेँ कि दाइ अनि राति अब केटाहरू आयो होइन अनि लुटपाट गऱ्यो भने त के गर्नु दाइ तपाईँ भनेर भन्थेँ कि मलाई के गर्ने, म त के गर्ने भाइ यार, जम्मा 18,000 तलब छ, बरु मलाई हात खुट्टा मुख बाँधेर तपाईँले जे गर्नु छ गर्नु भन्छु रे क्या बा। 18,000लाई त ज्यान दिन्न नि बाबु म।
ए फेरि सुरुमा जहिले पनि
त्यो भनेको म त हात उठेर हुन नि 18,000लाई किन कम्पनीले ज्यान दिने क्या माटो नि होइन। म त्यही हो, लानुहोस् हजुर लानुहोस्, तर म फस्नु भएन, मलाई हात खुट्टा बाँधिदिनु होइन, मुख बाँधिदिनु मलाई चाहिँ भन्ने टाइपको क्या।
तिमीलाई दिएछ एउटा, तिमीलाई दिएछ एउटा खुकुरी, उनीहरू बन्दुक सन्दुक दुनियाँ बोकाए के गर्ने होइन, केही नगरे पनि होइन, थाहा नै नहुने गरेर ल डडाङ डुडुङै ल दिउँसै सबै मान्छेहरू लाइनै भए बेलामा ब्याङ्क लुटेछ भने पनि सुरुमा सँग गर्ने त सेक्युरिटी गार्डलाई हो क्या।
है यसले छिरायो कि भनेर
त्यसलाई सबै थाहा हुन्छ नि त बाटो साटो। त्यही भएर ब्याङ्क त्यस्तो हुँदाखेरि जहिले सेक्युरिटी गार्डलाई कुट्ने हो, कुटिहाल्छ नि, कतिजना मिलेकै हुन्छ क्या।
कुट्ने नै
त्यही भएर प्रायः जसो घटनामा त्यही भएर त्यो हुन्छ, त्यही रिस्की काम हो नि हो
ए लुट फिल्ममा जस्तो क्या। ए तिम्रो त्यो है तिमी हुँदाखेरि चाहिँ कहिले भएन आफूले?
कस्तो कहिले भएन भएन नि कस्तो।
तर आफैले चोर्नु जस्तो लाग्यो लागेन?
लागेन त्यस्तो मलाई, पैसा कहिले त्यस्तो नहुने क्या।
हो, राति ब्याङ्कमा पैसा राख्छ
अब कति पैसा हुन्छ हुन्छ नि, त्यो मान्छेले भन्ने म त भन्छ नि मान्छेले, ए 2 करोड बोके यत्र नि बोक्नु सक्दैन, थाक्छ, स्याहाँ स्याहाँ हुन्छ पैसा बोक्दा।
हो र? पैसा सबै नेपाल राष्ट्र ब्याङ्क हजार हजार बन्डल भए पनि
कस्तो 2-3 करोड कति त्यो मिक्स बोक्दाखेरि त बोक्नै नसक्या।
कति हुन्छ 2 करोड? एक भरि हुन्छ, यति भारी हुन्छ, यो भरि हुन्छ 2 करोड।
त्यो अरू 100को पनि थियो होइन, 500 पनि थियो, अलिअलि मिक्स थियो, त्यही भएर भारी भयो होला। तर भारी चाहिँ भारी हुन्छ है गर्नु।
भारी त अफकोर्स भारी त हुन्छ।
त्यो पनि त्यो पुरानो नोट कति वेट हुन्छ,
तिमीले त अझ झन् त्यो गाडीमा रहेर राखिदिनु पर्ने, यताउता गरिदिनु पर्छ नि होइन?
लानुपर्ने। त्यो बेलामा पनि झ्याउ लाग्ने, अजिब अजिब खाएर आउँछ नि बोकेर त्यो गाडीमा।
किन हिन्दू क्या भन्ने टाइपको होइन?
होइन हिन्दीमा होइन क्या, त्यो हाल्ने बेलामा कति डडाङ डुडुङ भइदियो भने जस्तो क्या।
ए होइन,
सुरुमा त हामीलाई ठोक्छ नि,
ए त्यो नि हो है। फेरि त्यही त तिमीले भनेको छ, खुकुरी लिएर त के गर्ने हो त यार?
के हो नि, के सामुराई हो म्याट
अझ मार्ने बुलेट प्रुफ ज्याकेट पनि दिँदैन होला मार्ने।
ए दिन्छ बुलेट ज्याकेट त रोइ रोइ माग्नु पर्थ्यो म्याट पनि।
हो यार, त्यो कुरा चाहिँ मैले मान्छेहरू बिचरा सेक्युरिटीलाई कस्तो गाह्रो छ यार मार्ने। पुरानो जस्तै कि तिमी सेक्युरिटी गरिरहेको छौ होइन, तिमी सेक्युरिटी गरिरहेको छौ, तिमीले छोड्छौ नि, तिम्रो ठाउँमा अर्को आउँछ होइन, त्यही लुगा दिने हो क्या। अब तिमी त ल भनौँ न 6 फुट टल होला नि त, ऊ 5 फुट हुन्छ, त्यही लुगा लगाएर हुन्छ नि, ल्वाङराङ्ग पारेर हुन्छ नि बिचरा यार।
अझै त्यो सेक्युरिटीमा होइन कति नै के पुरै आर्मीको बटालियनको नै कमान्डर जस्तो के व्यवहार त्यो बुढाहरूको के यस्तो रे ड्युटी आउने।
कसको कसको? त्यो उनीहरू त फेरि एक्स आर्मीहरू होला नि त
त्यो त्यस्तो भेडे भएर काम छैन, त्यो जहाँसम्म छ त्यतिसम्म मात्रै भेडे हुने हो क्या डिसिप्लिन भनेको।
हो।
अब पछि भनेको त मान्छे बिजनेस व्यवहारिक हुनु पऱ्यो नि, जहाँ पनि त्यही बन्दुके टाइपको भएर त हुँदैन नि त। ए सरी निक्ल्यो यो कार्ड है, बन्दुकी न होइन, जहाँ पनि आर्मी जस्तै, जहाँ पनि आर्मी जस्तै भएर हुन्छ र अब त्यो ड्युटी टाइमसम्म पो हो त।
बन्द के हो बन्दुक गर्ने?
पछि त अब मेरो बाउले मलाई आर्मी जस्तो डिसिप्लिन तलाएर हुन्छ, म त अर्कै खालको चरा हो नि त।
बुवा आर्मी हो? ए
त्यो हो नि त। त्यही भएर जहाँसम्म थियो त्यहाँसम्म हो क्या, त्यो सकिएपछि त्यस्तो हुनु हुँदैन क्या। कि त हुनु पऱ्यो जर्नेल सर्नेल होइन, अहिलेसम्म त्यस्तै हवलदार जमदार रिटायर